2079 सालमा सञ्चालन भएर निरन्तर सेवा दिइरहेको जयनगर जनकपुर कुर्ता रेल सेवा तत्कालका लागि बन्द भएको छ। दिनमै हजारौं यात्रुले नेपाल भारत ओहोरदोहोर गर्ने सहज र भरपर्दो माध्यम बनेको रेल सेवा सुनसरी, सिराहा, जनकपुर लगायत तराईका धेरै जिल्लामा धार्मिक जातीय द्वन्द्व फैलिएपछि जोखिम बढेर बन्द गरिएको हो। धनुषा स्थित स्थानीय प्रशासनले सम्भावित जोखिम रोक्न कर्फ्यू आदेश जारी गरेपछि बन्द भएको रेल सेवाबाट धेरै यात्रु प्रभावित भएका छन्। शुक्रबार त नेपाल रेलवे कम्पनी लिमिटेडले एक सूचना जारी गर्दै जयनगर जनकपुर भङ्गवा रेल खण्डको रेल सेवा कर्फ्यू आदेश जारी रहँदासम्म बन्द रहने जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको बिहिबारको पत्र अनुसार प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्यू आदेश बमोजिम यात्रुहरूको सुरक्षालाई मध्यनजर गरी जयनगर जनकपुर भङ्गवा रेलखण्ड अन्तर्गतका रेल सेवा बन्द गरिएको बताइएको छ। जयनगरदेखि भङ्गवासम्म 52 किलोमिटर लामो रुटमा रेल चल्दा दैनिक हजारौं यात्रुले राहत पाएका थिए। यो रेल सेवा बन्दमा सुनसरीबाट सुरु भएको धार्मिक जातीय द्वन्द्व र त्यसपछि भड्किएको हिंसा प्रमुख कारक देखिएको छ। सुनसरीमा हिन्दू मुस्लिम बीच भएको भनिएको दोहोरो भिडन्तले ठूलो मानवीय र भौतिक क्षति भएपछि यही घटनाको विरोधमा सिराहा धनुषामा प्रदर्शन बढ्यो। यसको असर ठिकठाक चलिरहेको रेल सेवामा पनि देखिएको छ। रेल सेवा अकस्मात बन्द हुँदा यात्रा निश्चित गरेका यात्रु समेत मारमा परेका छन्। आखिर पटक पटक बन्द हुँदै कसरी सुरु भएको थियो त जनकपुर रेल सेवा? नेपालमा रेल सेवाको इतिहास लामो भए पनि पटक पटक बन्द हुँदै चल्दै आएको थियो जनकपुर जयनगर रेल सेवा। पछिल्लो पटक 2079बाट भारतको प्राविधिक र चालक समेतको सहयोग लिएर नेपालमा रेल सेवा सुरु भएको थियो। जयनगर जनकपुर कुर्ता रेल सेवा सञ्चालन हुँदाको सुरुवाती समयमा दैनिक दुईवटा रेल नेपालबाट छुट्ने र भारतको कुर्ताबाट आउने गरेका थिए। 2080को सुरुवातबाटै यात्रुको चापलाई ध्यानमा दिएर रेल सेवा बढाएर 4 सिफ्टमा चलाउन थालिएको थियो। दैनिक औसत 3000देखि 4500 जना यात्रुले सेवा पाउँदै आएको यो रेल सेवा भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 8 अर्ब 80 करोड हाराहारी खर्चेर तयार पारिएको थियो। नेपाल सरकारले आफ्नै बजेटबाट भारतको कोङ्कण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट अत्याधुनिक diesel electric multiple unit rail खरिद गरेर लामो समयपछि सेवा सञ्चालनमा आएको थियो। रेलको एक सेटमा मुख्य कोच र इन्जिनसहित कुल 6वटा डब्बाहरूमा 420 जनाको सिट क्षमता र उभिएर समेत यात्रा गर्न मिल्ने सुविधासहितका दुईवटै रेल बन्द भएपछि यात्रुले गुनासो गर्न थालेका छन्। स्थानीय प्रशासनले सम्भावित प्रदर्शनको जोखिमलाई मध्यनजर गर्दै लगाएको कर्फ्यू कहिले हट्ला अनि कहिलेबाट जनकपुर जयनगर कुर्था रेल सेवा सञ्चालनमा आउला धेरैले चासोसहित प्रतीक्षा गरिरहेका छन्।